संसदभित्रै फेसनको नयाँ ट्रेन्ड, रासोपा सांसदहरूको हेयर स्टाइलदेखि बालेनको पहिरनसम्म चर्चामा। कोही रक स्टार जस्तो, कसैको चिल्लो तालु। बालेनको कालो रङ ब्रान्ड बन्दा बहस कम, हेयर स्टाइल बढी चर्चित। देशको नीति र कानुन बनाउने सर्वोच्च थलो प्रतिनिधि सभा पछिल्लो समय जनताका मुद्दा र विधेयकका कारण मात्र होइन, माननीयहरूको लुक र अनौठो फेसनका कारण पनि टिकटकदेखि फेसबुकसम्म निकै भाइरल भइरहेको छ। संसदभित्र छिर्दा परम्परागत दौरा सुरुवाल, कोट र सादगीपूर्ण पहिरन मात्र देख्ने बानी परेका नेपाली जनताका लागि नयाँ पुस्ताका सांसदहरूको इन्ट्री र उनीहरूको हेयर स्टाइल अहिले गफगाफको मुख्य मसला बनेको छ। राजनीतिक एजेन्डामा भन्दा पनि सांसदहरूको टाउको र पहिरनमा सामाजिक सञ्जाल यसरी झुमिएको छ कि लाग्छ संसद भवन नयाँ फेसन ट्रेन्ड सेट गर्ने थलो बनिरहेको छ। यस फेसन भाइरल सूचीको अग्रपङ्क्तिमा छन् राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद उज्जवल कुमार झा। महोत्तरी क्षेत्र नम्बर 3 बाट निर्वाचित सांसद झाको नयाँ र आक्रामक हेयर स्टाइल अहिले सामाजिक सञ्जालमा बहसको केन्द्रबिन्दु बनेको छ। टाउको दुवै भागको कपाल चट्ट छोटो पार्ने, साइड फेड र पछाडिपट्टि लामो चोटी पोनीटेल बाँध्ने उनको यो नयाँ अवतारलाई धेरैले रक स्टार लुक भन्दै भिडियोहरू बनाइरहेका छन्। तर राजनीतिमा यो लुक सबैलाई पचेको छैन। कतिपय आलोचकहरूले सांसद जस्तो गरिमामय र सार्वजनिक पदमा बसेको व्यक्तिले संसदको औपचारिकता र मर्यादालाई ख्याल गर्नुपर्ने भन्दै खैरो खनेका छन् भने समर्थकहरूले जसको टाउको उसकै स्टाइल भन्दै व्यक्तिगत स्वतन्त्रताको बलियो बचाउ गरेका छन्। संसदमा बहस कम, हेयर स्टाइल बढी चर्चित भन्दै व्यङ्ग्य गर्नेहरूको जमात पनि उत्तिकै ठुलो छ। कपालकै कारण चर्चामा आउने रासोपाका अर्का ग्ल्यामरस पात्र हुन् चितवन क्षेत्र नम्बर 1 का सांसद हरि ढकाल। निर्वाचन ताकादेखि नै उनको घुम्रेको कर्ली र काँचमा आउने लामो कपाल सामाजिक सञ्जालमा उनको ब्रान्ड जस्तै बनिसकेको छ। संसदको रोस्टममा उभिएर आक्रामक भाषण गर्दा होस् या मिडियासँग बोल्दा उनको कर्ली कपाल नै उनको सबैभन्दा ठुलो दृश्य पहिचान बनेको छ। रोचक कुरा त के छ भने जहाँ झा र ढकाल आफ्नो लामो कपालका कारण ट्रोल र ट्रेन्डिङमा छन्, त्यहीँ मोरङ क्षेत्र नम्बर 3 का रासोपा सांसद गणेश कार्की भने कपाल नभएर नै सुपरहिट छन्। सधैँ कपाल खौरिएर टाउको चिल्लो पार्ने उनको यो टक्लु लुक नै संसदभित्र र बाहिर उनको मुख्य पहिचान बनेको छ। चाहे विपक्षीले आलोचना गर्दा होस् या शुभचिन्तकहरूले जिस्काउँदा, यी तिनैजना सांसदहरूको कपाल वा कपाल नहुनु नै सामाजिक सञ्जालको हेडलाइन बन्ने गरेको छ। सांसदहरूको यो कपाल काण्ड एकातिर छँदा देशको कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्री बालेन्द्र शाह बालेनको कपडा काण्डले त झन् राजनीतिक वृत्तमा भुइँचालो नै ल्याएको छ। सधैँ कालो चस्मा र कालो पहिरन, सिग्नेचर ब्याड बोय लुकमा देखिने बानी परेका बालेन संसदको रोस्टममा सम्बोधन गर्न जाँदा समेत सोही ब्ल्याक आउट पहिरनमा ठाँटिएर पुगेपछि विपक्षी दलहरूका लागि उनी सिधै निशाना बने। संसद जस्तो मर्यादित ठाउँमा कूटनीतिक र औपचारिक पोसाक छोडेर र्यापरकै शैलीमा प्रस्तुत भएको भन्दै प्रतिपक्षीहरूले उनीमाथि संसदको साख गिराएको गम्भीर आरोप लगाए। कपाल काट्ने शैलीदेखि प्रधानमन्त्रीको चस्माको रङसम्मले संसदको बहसलाई डाइभर्ट गरिदिँदा जनताका दुःख र कानुन निर्माणका गम्भीर एजेन्डाहरू कतै फेसन र सेन्सेसनको छायामा त परिरहेका छैनन् भन्ने गम्भीर प्रश्न भने अवश्य उब्जिएको छ।